झगडा चाहिँ खासमा के कारणले भएको थियो?
केटीको लागि
के भएको त तपाईँको भाइलाई चाहिँ?
टाउको ख्वाप्पै प्रणाममा।
फुट्यो?
होइन, तपाईँले फोटो देखाउनु न सबै त्यहाँ त्यत्तिकै यहाँ म माग्न त आएको होइन नि त, अलोक निरञ्जन भन्दै माग्न आएको हो र होइन नि। पुनम हजुर त्यता आऊँ कि यता आउनुहुन्छ?
कस अब भएको कुरा त गरेन नि।
होइन, त्यतिकै हामीले पनि बुझ्नु पऱ्यो नि त, नबुझिकन पैसा त दिन मिलेन। हामी पनि के भएको रहेछ, के कारणले झगडा भएको रहेछ
कुरा त गराइदिइरहेको छ त,
कुरा त गराइरहेको छ त,
त्यही भन्छु नि त।
अनि एकछिन पर्खिनु नि त, के बिल पैसा पैसा भन्नुभएको सुन बेच्ने।
यति त हतार नहुनु त तपाईँहरू।
पैसा नभए त सुन त बेच्नु परेको नि त।
पैसा त दिइहाल्छु नि यदि सत्य हो भने त। पहिला।
हो, यो बल्ल यो नानीले ठिक कुरा अरे। होइन, झगडा परेको त नि के भाइसँग।
मेरो बुढोसँग?
मेरो भाइ र तपाईँको बुढो झगडा गरेछ, उसले चाहिँ झ्याम्मै हानिदिएछ क्या।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला छौँ तराईमा, सर्लाहीमा छौँ। सर्लाहीमा हामी दोस्रो पटक आइराखेको छौँ सरप्राइज दिनको लागि। अनि हामी यति बेला सृष्टिका ज्वेलर्स सर्लाहीमा छौँ। यहाँ चाहिँ अनमोल भाइले चाहिँ आफ्नो वाइफको आज परेको जन्मदिनको अवसरमा यहाँ आफ्नो साथीकोमा चाहिँ सुनको सिक्री अर्डर दिनुभएको छ। नत्र भने हामी आफैले अर्डर गऱ्यौँ भने चाहिँ पोखरा बाह्र ज्वेलर्स पोखराबाट नै लिएर आउँछौँ। यहाँ चाहिँ उहाँ आफैले अर्डर दिनुभएको हुनाले हामी यहाँ पिकअपको लागि आइराखेका छौँ। यो सुनको सिक्री अनि हाम्रो प्याकेज लिएर हामी सर्लाही अब अनमोलको घर जाँदैछौँ। त्यहाँ गइसकेपछि उहाँको वाइफको रियाक्सन कस्तो आउँछ, उहाँले चाहिँ बिचरा पहिल्यैदेखि भन्नुभएको थियो कि दाइ परदेशीको जीवन यस्तो हुन्छ, विवाह भएको लगत्तै म यता आउनु पर्यो होइन, जे जस्तो भए पनि दुई छाक मिठो नमिठो खाएर भए पनि आफ्नो फ्यामिलीसँग बस्न पाउनुको मजा नै बेग्लै हुन्छ, हाम्रो यहाँ पीडा नै फरक छ भनेर कति गुनासो गर्नुभएको थियो। मैले मेरो बुढीलाई केही दिन सकिराखेको छैन, तर पनि यो जन्मदिनको अवसरमा केही खुसी दिउँ भनेर चाहिँ उहाँले चाहिँ यहाँबाट सुनको सिक्री अर्डर गर्नुभएको छ। त्यो लिएर गइसकेपछि त्यहाँको रियाक्सन कस्तो आउँछ, बिचरा मसँग हरेक टाइम उहाँ चाहिँ फोनमा जोडिनुहुन्छ, उहाँले एकदम इमोसनल कुरा गर्नुहुन्छ होइन, यस्तो छ यस्तो छ दाइ, यस्तो छ, परिवारसँगको बिछोडको पीडा छुट्टै छ दाइ, अब म यहाँ छु बुढी त्यहाँ छ, टाइम मिल्दैन हाम्रो कुरा गर्नको लागि, बिहानै पकाउनुपर्छ, प्याक गरेर लिएर जानुपर्छ, अनेक कुराहरू गर्नुहुन्थ्यो होइन। तर उहाँको त्यो कुराहरूबाट आफ्नो वाइफप्रतिको उहाँको माया कति छ भन्ने कुरा चाहिँ झल्किन्छ। अब यही सरप्राइजको प्याकेज लिएर उहाँको घर सर्लाही त हामी आइसकेको छौँ। अब उहाँको घर जाँदाखेरिको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँ कुनै पनि ठाउँमा सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी तपाईँको घरसम्म पुगेर तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज हामी तपाईँको घरमा लगेर दिने नै छौँ। अनि यो सृष्टिका ज्वेलर्स सर्लाहीबाट, हरिवन सर्लाहीबाट हामी सुनको सिक्री लिएर जाँदैछौँ। मोमेन्ट्स कैद गर्नको लागि स्टोरी के हुन्छ, त्यहाँको रियाक्सन कस्तो आउँछ, यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। सृष्टिका ज्वेलर्स सर्लाहीबाट 1.5 तोलाको सिक्री लिएर म अब अनमोलको घर जाँदैछु। पसल यही हो। अब सर्लाहीको साथीहरू होइन, सिक्री यही हो होइन, टक्क यो सिक्री लगेर अनमोलको बुढीलाई अब खुसी बनाउने। ल भाइहरूलाई धेरै धेरै धन्यवाद यार है, खुसी लाग्यो।
धन्यवाद।
अनमोलले भेट्ने मौका दियो हामीलाई होइन।
फेरि फेरि मौका पाउँछ दाइ।
फेरि फेरि म पनि आइराख्न पाऊँ होइन। ल सर्लाहीको साथीहरू सुन सुन चाहिन्छ भने सृष्टिका ज्वेलर्स हरिवन होइन, ठ्याक्क आउने किन्ने।
हजुर।
अब सुन भनेको विश्वासिलो ठाउँबाट नै लिनुपर्छ नि त होइन, त्यो भएर चाहिँ ल अब हामी यो सुन यहाँबाट लगेर जाँदैछौँ अनमोलको घर, अनि त्यहाँको मोमेन्ट्स हामी कैद गर्छौँ। ल सर्लाहीको पुतली चोक आइयो, अटै अटो छ यहाँ चाहिँ होइन। हिजो अस्ति पानी परेको रहेछ, त्यो भएर उधुम गर्मी चाहिँ छैन, नत्र योभन्दा अगाडि चाहिँ पहिलो सरप्राइज केही समय अगाडि हान्दाखेरि चाहिँ उधुम गर्मी खाइएको थियो। पुतली चोकमा आइयो, यी केक लियो। अब हामी अनमोलको घरतिर लाग्छौँ। त्यसपछि सरप्राइज भड्याममा हान्छौँ 1.5 तोलाको सुनको सिक्री। अनि हाम्रो प्याकेज दिँदाखेरिको बहिनीको रियाक्सन कस्तो आउँछ त्यो हामी देखाउँछौँ। पुतली चोकबाट अब सिधा लाग्छौँ अब अनमोलको घरतिर। अनमोललाई कल गर्नुपर्ने हुन्छ अब लोकेसनको लागि। गर्मी त गर्मी नै छ, तर यो गर्मी चाहिँ खासै गर्मी होइन यो ठाउँको लागि।
योभन्दा उधुम गर्मी चाहिँ हुन्छ। सर्लाहीमा छौँ हामी। परिवारसँग टाढा हुँदाखेरिको पीडाहरू निकै पोख्नुहुन्थ्यो अनमोलले चाहिँ होइन। त्यो भएर चाहिँ अब खुसी दिन खोज्दैछ अनमोलले। यो यहाँभित्रबाट हो कि रोकिए है भनेपछि हामी यो झ्याममा परेको बुटोनिर रोकिनुपर्छ।
पुलिस बिट अगाडि छ
अनमोल ल घर जाने लोकेसन कहाँबाट हो?
हजुर
यो रुख आयो झ्याममा, यता हो जाने?
त्यो झन् माथि साइडमा नि।
बागमती होटेल तथा लज लेखेकोबाट यहीँ रुक्न बाबुराम। पुलिस बिट अगाडि भयो होइन।
त्यही माथि जानु।
अब हामी यो बाटो छिर्ने।
चौतारीको पारी।
त्यो माथिको साइड छ नि,
अँ हेर है, हेर लोकेसन।
त्यो होटल देखाएको, ए होटल यता देखाएको त्यही भएर।
अँ
हजुर।
त्यतैबाट जाने। कतिको भित्र हो? बहिनीको नाम के अरे अनमोल?
अब त्योभन्दा पुनः वैभव।
पुनम। ल ठिक छ,
ए
बिस्तारै।
बिस्तारै। त्यो दुई तला घर छ, अघि झन्डा छ कि दुई तला घरको पछाडिपट्टिको पर्छ।
यो के हो? यो झन्डा भएको घर हो।
ऊ त्यो झन्डा भएको घरको पछाडि
अँ,
भनेपछि हामी अझै अलिकति अगाडि जानु पऱ्यो होइन?
थोरै अगाडि मात्रै चौरी जस्तो छ।
ऊ त्यहाँ
हो, त्यो पर पछाडि,
कुन चाहिँ?
त्यो पछाडिको त्यो पिल्लरवाला माथि उठाएको छ।
ए बन्द गरेको माथि। ए
ए पिल्लरवाला माथि उठाएको।
हेर आउँछ
ल ल हामी लोकेसन आइपुग्यौँ।
हजुर, माथि पिल्लर छ, तल एक तल मात्रै हो।
अँ ल गाइज हामी आइपुग्यौँ हाम्रो लोकेसन। स्क्रिनमा हेर है तैँले, यो हिजो पनि काठमाडौँको बिगारे खास कथा के हुन्छ। घरमा को हुनुहुन्छ होला? हेलो बहिनी, पुनमको घर हो यो? को हो पुनम? महँगो बसा तरकारी, महँगो बसा। पुनमलाई
काम छ।
काम छ किन दिदी?
पुनम दिदी हुनुहुन्न?
कता जानुभयो?
उता जानुभयो होला।
कति बेला आउनुहुन्छ?
खोइ किन के काम पर्यो?
ए तपाईँ हो पुनम? ए यता हुनुहुँदो रहेछ पुनम चाहिँ।
पुनम हजुर त्यता आऊँ कि यता आउनुहुन्छ? ए
के को लागि हो?
काम थियो। पुनम चाहिँ हजुर
हजुर
के अरे अनमोल हजुरको हस्बेन्ड हो नि होइन, मलेसियामा?
हजुर हजुर।
त्यो भाइ र अनमोल चाहिँ कुटाकुट गरेछन्, अनि उहाँ के झगडा परेछ, अनि त्यसपछि भाइलाई चाहिँ हस्पिटलमा राखेछ, अनि 2-2.5 लाखको बिल चाहिँ निक्लेको थियो।
उता
अनि त्यो चाहिँ अनमोलले चाहिँ यता कुरा गर्दाखेरि घरमा गएर गर्नु, हामी चाहिँ हरिवनको हो कि, घरमा गएर कुरा गर्नु दाइ बुढीसँग त्यहीँ लिने भन्ने जस्तो।
अनमोल भने मेरो बुढाको फेसबुक मात्र अनमोल हो।
अँ त नि के, उसले चाहिँ अनमोलै भन्थ्यो मलाई, त्यो भएर चाहिँ
होइन, मेरो बुढो चाहिँ रुममै छ कि
होइन झगडा परेको त नि के भाइसँग।
मेरो बुढोसँग
अँ मेरो भाइ र तपाईँको बुढो झगडा गरेछ, उसले चाहिँ झ्याम्मै हानिदिएछ कि, त्यही भएको भएर।
छैन। मेरो बुढा त्यस्तो अनि
उनीहरू सोध्नु नि।
किन नगरी फोन गरेर सोध्नु न, त्यो त नगरिकन त हामी किन आउँछौँ र।
के छ मोबाइल त
2.5 लाखको बिल भएको थियो, अनि उसँग उहाँ पैसा छैन अहिले भन्यो, घरमा गएर कुरा गर्नु दाइ भन्यो।
मेरो बुढा त्यस्तो झगडा गर्दैन।
गऱ्यो त अब के गर्ने त नि,
मोबाइल लिएर मोबाइलमा
फोन गर्नु सोध्नु हो कि होइन?
हिँड्नु
त्यसरी हान्नु त हुन्न नि त, बाहिर त पैसा कमाउनु जाने हो नि त, आफ्नो बुढी बच्चा
तपाईँहरूलाई त गलत भयो।
अँ
घर परिवार आमा बालाई खुसी बनाउनको लागि पो जाने हो त बाहिर त।
कहीँ होइन,
लडाइँ झगडा गरेर टाउको नै फुटालिदिनु त।
मिस्टेक हुन पनि सकिन्छ। यति नामहरू त कति धेरै हुन्छ, अनमोल
अनि मिस्टर अनि
हजुर
भन्ने। सोध्नु न एकचोटि कल गरेर।
हो।
झ्याउ भयो नि त,
ल कुन चाहिँ
उठाइदिनु।
सुन्नुभएको छ?
लास्ट तनाव भयो। को को हुनुहुन्छ घरमा?
मेरो छोरा र म मात्रै।
बहिनीहरू,
बहिनीहरू यहीँ रुममै लिनुभएको छ।
आमा बाहरू
मेरो आमा मैतेकै घरको माथि हुनुहुन्छ, बुवा हुनुहुन्न, ससुरा बुवा।
घरको?
फोन पनि उठाउँदैन।
उठाइदिनु। कहिलेको घटना हो त खासमा?
एक हप्ता अगाडि।
आमा एक हप्ताको भन्थ्यो नि त अनि फुपूलाई त अनि भर्खरै
एक हप्ता
अनि त्यस्तो काम त उसले कहाँ भन्छ त नि?
भन्दा मेरो बुढामा त्यस्तो कहिले पनि त्यस्तो झगडा गर्ने मान्छे होइन मेरो बुढा चाहिँ।
आफ्नो आफ्नो बुढाबुढीमा त्यस्तो कुरा त भनिहाल्छ नि, सानोतिनो कुरा
होइन सोध्नु, त्यही त सोध्नु हो, नसोध्नु त मैले भनेकै छैन नि।
त्यस्तोबाट त कहाँ हुँदैन। मेरो बुढा मलाई थाहा छ नि मेरो बुढा कस्तो छ भनेर।
अब उपचार खर्च त अनि त्यो झगडा गरेको कुरा त बुढीलाई किन भन्थ्यो होला र?
अनि त्यस्तो एक हप्ता भइसकेको अनि होइन, बुढाबुढीमा त जस्तो सुकै कुरा पनि
जस्तो पनि भन्छ
म
उयो हुन्छ कि सेयरिङ हुन्छ के।
बुढा त त्यस्तो। अनि
हामीलाई त्यो मतलब भएन।
हजुर,
2.5 लाख रुपियाँ उपचारको खर्च निक्लेको त्यो बेहोर दिनु सकियो। उसलाई सोध्नु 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 न।
अब पहिला यहाँ उयो गरौँ नि त, हो कि होइन भनेर।
तपाईँहरू क्यामेराहरू पनि बोक्नु भएको छ यस्तोमा?
त्यही खिचे हो, यही मान्दैन भनेर अब के भन्छ भनेर उसलाई त देखाउनु पऱ्यो नि त भरे त।
मतलब तपाईँहरूले चाहिँ कसरी थाहा पाएको खासमा?
उसैले फलाना फलाना ठाउँमा हाम्रो घर हो दाइ भनेर हामी सोध्दै उतातिर पुग्यौँ, अनि फर्केर आएको।
पुनम।
मतलब तपाईँको भाइसँग झगडा परेको, अनि तपाईँको भाइ पनि विदेशमै हो,
अँ अँ मलेसियामै।
सँगै काम गर्ने,
अँ
तर यहाँ हरियो तपाईँहरू चाहिँ मेरो बुढा चाहिँ हरियाणीतिरको उयो साथी त छैन, कहाँ कहाँ टाढा टाढा हुनुहुन्छ।
अँ हात्तेरिका कुरै बुझ्नु भएन कि विदेशमा त टाढा टाढाको साथी हुन्छ त, पूर्व पश्चिम सुदूरपश्चिम जता पनि साथी हुनु भएन बाहिर त।
विदेशमा पनि तपाईँको साथी भन्ने चिज टाढा र नजिकको हुन्छ र घरकै हुनुपर्छ भन्ने छैन नि त।
यहाँ नजिक नजिक हुनु हाम्रो मेरो बुढाको साथीहरू त कहाँ कहाँको छ अरे।
काममा जानुभयो होला,
होइन नाइट ड्युटी हो। अब ऊ
सुत्नु भयो। त्यस्तो कुरा त अनि कस्तो लुकाएर बस्छ त?
हो त्यही त सोध्नु न। अब यहीँ म यहीँ आएको छु, लुकाएको र नलुकाएको त थाहा भइहाल्छ नि होइन र?
त्यो सत्य हो भने त
होइन 10-15 हजार भएको भए नि केही थिएन।
अघि भएर बोलिरहेको छ, सुन्नुभएको छ।
2 लाख। 2 लाख कति भन्नुभयो अरे?
तर 2.5
शान्ति। के भएको त तपाईँको भाइलाई चाहिँ?
टाउको ख्वाप्पै पड्याममा।
फुट्यो?
त्यस्तो त हुँदैन मेरो बुढा त्यस्तो त्यस्तो काम चाहिँ गर्दैन मेरो बुढाले।
नभइकन म किन यहाँ आएँ त नि?
100% मेरो बुढा त्यस्तो गर्दैन।
200% भएर त यहाँ आएँ त। उसैले किन यहाँ घरको लोकेसन दियो त नि हामीलाई?
कुन चाहिँ होला अर्को? त्यसो भए मेरो बुढाको फोटो थाहा हुन्छ तपाईँले?
पुनम पुनम बाइबा।
फोटो चिन्नुहुन्छ?
फोटो देखाउनु न ल।
तपाईँहरूले चाहिँ देखाउनु न।
तपाईँ देखाउनु न तपाईँ मेरो
म त बिल लिएर आएको छु, बिल दिन्छु नि
खोइ बिल देखाउनु त।
दिन्छु, देखाउँछु, सबै देखाइदिन्छु, हामी प्रुफै देखाइदिन्छौँ।
होइन? तपाईँले फोटो देखाउनु न सबै त्यहाँ। त्यत्तिकै यहाँ म माग्न त आएको होइन नि त, अलोक निरञ्जन भन्दै माग्न आएको हो र होइन नि?
त्यो त
माग्नै आएको कुरा गर्नुहुन्छ त।
यो अनमोल तामाङले नै तपाईँहरूलाई यो लोकेसन दिनुभयो हो?
हो पुनम बाइबाको घर सोध्दै जानु दाइ, त्यहाँबाट पुलिस बिटबाट अगाडि गएर भित्र छिरेपछि भनेर भन्यो। अनि सोध्दै म त्यहाँ पर पुगेँ, म यता भनेर यता देखाएर यता आएको।
फोनै उठाउँदैन नि।
फोटो हुन्छ।
गल्ती गरेपछि त कहाँ उठायो त नि अब?
गल्ती होइन, बोलिरहेको छु, जहिले
गर्छ, भर्खर अघि भर्खर बोलिरहेको छ
अनि किन
बोलिरहेको हुन्छ।
गल्ती गरेर।
उठाएन त नि?
अब कहिले काममा गइरहेको हुन्छ,
उठाउँदैन अनि अघि भर्खर त 9 बजीसम्म नि।
ल कुरा गर्नु नि त, उठाउनु।
अनि अब नाइट ड्युटी हो अनि अघि भर्खर त 9 9:30 बजी बोलिरहेको छ अनि।
अनि त्यही त दिउँसो सुत्नु भयो होला।
ए तिनजना बहिनीहरूसँग सकिएन कि अब बोल्न।
त्यस्तो होइन, भर्खरै बोलिरहेछ अनि काम सुत्नु भयो होला, अनि
तपाईँहरू चाहिँ अनि के त्यस्तो अनि
अँ
त्यही कारण हुन सकिन्छ कि अब कल नउठाएको त्यो उयो पनि हुँदैन, बोलिरहेछ जहिले। अब एक हप्ताको घटना भन्छ, अनि यतिखेर त त्यस्तो आफ्नो पत्नी पतिमा त त्यस्तो त्यो हुँदैन नि त, सेयर हुन्छ कुराहरू।
त्यसो भए त नेपालमा आइपुग्छ एक दुई दिनमा नेपाल आइपुग्छ अनि।
त्यस्तो त्यति ठुलो भयो भने
त्यही त त्यहाँ उपचार गर्यो अनि यति पैसा चाहिँ घरमा गएर लिनु दाइ भन्ने कुरा गरेँ के, घर चल्ला गर्नु भन्ने कुरा गर्यो।
होइन, तपाईँ त्यो झुट बोल्ने तपाईँहरू त त्यस्तो होइन नि।
कस्तो झुट बोल्ने हो र?
अघि भर्खर नभए भन्नुपर्ने नि त बुढीलाई पनि यति
हो त्यही
नाइटमा अनि त
पैसा चाहियो।
त सोध्नु नि त।
त्यो त उयो मेरो बुढा त्यस्तो 100% त्यस्तो गर्दैन।
नत्र तपाईँको उठा, नत्र म मेरो म कल गर्छु नि त, नत्र
लु गर्नु तपाईँ, लु।
हो कि होइन त? झगडा गरेको हो कि होइन त? उसले भनिहाल्छ नि, टाउको फुटालेको हो कि होइन त, होइन? हामीले के भयो,
तपाईँसँग पनि फ्रेन्ड छ अनमोल तामाङ?
फ्रेन्ड छैन, मैले उसलाई वाट्सएप नम्बर दियो, अनि त्यसमा कल गरेर अनि सबै बिलहरू।
लु मेरो त्यसो भए मेरो पुनम भनेर त तपाईँ मेरो फोटो देखाउनु लु।
तपाईँको फोटो त किन देखाउनु पर्छ नि, तपाईँको बुढोको फोटो देखाउने हो नि हामीले त, होइन र?
तपाईँको फोटो मैले किन देखाउनु पऱ्यो र भनेको?
अनि त्यहाँबाट अहिले त पुनम भयो, पुनम भयो।
तपाईँको बुढासँग त म कलमा कुरा गराइदिन्छु त।
हस् कल गरिदिनु न एकचोटि
लु गर्नु तपाईँ, लु।
ल
तपाईँले पनि, त्यो कल उठाउनु।
जान्न। हेलो, ओ भाइ, हेलो,
हेलो।
ओ भाइ, मेरो त उठायो त
हजुर।
लु म बोल्छु, लु लु।
भाइ।
हजुर, के सुनेको छैन त सानो यो।
तिमीले टाउको फुटालिदिएको होइन मेरो भाइको? घरमा त केही नभनेको रहेछौ त।
राखेर कल गर्नु न।
फेरि कल गर्ने?
जान।
ल रुक है, मेरो त उठायो त।
कति म बोल्छु त्यो दिनु न तपाईँ।
फेरि कल गरेर कि साउन्ड सानो आयो अरे।
मामुलो स्वर आइदिनु है। त्यो मेरो बुढाको स्वर होइन त्यो।
हिँड्ने।
हत्तेरीका, आफ्नै बुढाको स्वर नि चिन्न छोड्यो अब। ओ भाइ,
गर्न एकछिन
को म बोल्छु।
तिमीले टाउको फुटालिदिएको होइन भाइको? होइन भन्छ त यहाँ, तिमीले भनेको छैनौ घर?
फोन आएपछि को भन्छ कि दाजु, कल सानो हो।
हँ, यहाँ वाइफाई छ,
छ।
वाइफाई छ।
सुने छैन मेरो आवाज?
खोइ कल आइन तामाङले त बोल्नु न।
कल गरेपछि फोनलाई सुन्दैन।
हजुर।
तपाईँहरूले नगर्नु न उता,
हँ न न
तपाईँहरूले नगर्नु न। हेलो, ओ भाइ,
हजुरले कल गर्नु नि फेरि।
आइन तामाङले
दिनु न मोबाइल, म बोल्छु त।
एकछिन न, वाइफाई हालौँ त यहाँ 3G।
वाइबाट हान्दैन, त्यो क्यामेरा अन गरेर बोल्दैन।
त्यही त, त्यही हो मेरो 3।
वाइफाई चाहियो तपाईँलाई?
अँ पर्खी सुनिहाल्यो भने त यहाँ भइहाल्यो। भाइ सुने हौ,
हजुर।
तिमीले मेरो भाइको टाउको फुटालिदिएको होइन घर भनेनौ?
नै होइन।
हँ, किन नभनेको त?
सबै कुरो घर बनेको के हो?
ल कुरा गर, यहाँ फुटालेको हो कि होइन? यहाँ बिलै 2.50, तिमीले 2,50,000 यहाँ लिने भनेको होइन?
हजुर।
ल कुरा गर त ल।
हेलो।
हजुर।
अनि
दिनु न।
ल सुने हो कि नै भन त ल। लाउड स्पिकरै छ नि, बुढाको आवाज होइन?
सुनेको।
हो कि हो, एकछिन दिनु न, बोल्छु क्या।
दिनु न, म बोल्छु।
बोल न यहाँ, तिम्रो बुढीले सुनिरहनु भएको के?
के भन्नु छ दाजु, त्यो झगडा भएको कुरा घरमा भन्नु पनि भएन।
देख्यो, झगडा भएको कुरा घर भन्नु भएन भन्छ। अब 2,50,000 के गर्ने, यहीँ बहिनीसँग माग्ने हो?
हजुर।
कहाँबाट ल्याउनु नि पैसा मैले? अनि
अब छिमेकी मिलेर दिने।
अनि
के गर्छौ अनमोल? अँ
अब पैसा चाहिने भए त्यहीँबाट के गर्नु?
सुन बेचेर दिने। अब
हो, सुन्नु भयो भने त्यो पनि भयो भने बेच्थेँ नि।
म यहीँ कुरा गर्छु है त भाइ।
हस्।
ल अब के गर्ने भन ल।
लिएर मोबाइल आरुना, म न आरुना त्यतिको त आरुना।
2,50,000
के गरौँ मेरो कुरा ल।
बिल दिने के गर्ने त अब?
फोनलाई सेल्दैन एकछिन त कलमा बोल्नु पऱ्यो नि त।
बोल्नु
त्यत्तिकै पैसा 2 लाख त्यत्तिकै आउँछ।
अनि
त्यत्तिकै त आउँदैन, हाम्रो पनि त ख्वाप्पै फुटेको त टाउको।
अनि पहिला अनि कुरा बुझेकै छैन त, यत्तिकै अनि बिलको कुरा
तिमी त त्यत्तिकै च्याठे हौ त तिमी त है।
के भएर चाहिँ भन्ना नै।
कस अब भएको कुरा त गरेन नि।
त्यत्तिकै हामीले पनि बुझ्नु पऱ्यो नि त, नबुझिकन पैसा त दिन मिलेन।
हँ
हामीले पनि के भएको रहेछ, के कारणले झगडा भएको रहेछ
कुरा त गराइदिइरहेको छ त,
कुरा त गराइरहेको छ त।
हो, त्यही कुरा गर्छु नि त।
अनि एकछिन पर्खिनु नि त, के बिल पैसा पैसा भन्नुभएको त सुन बेच्ने।
धेरै हतार नहुनु त तपाईँहरू।
पैसा नभए त सुन त बेच्नु परेको नि त।
पैसा त दिइहाल्छ नि यदि सत्य हो भने त। पहिला
हो यो बल्ल यो नानीले ठिक कुरा अरे।
के कुरा
अनि तपाईँहरू धेरै हतार गर्नुहुन्छ, बिल बिल पैसा पैसा भन्नुहुन्छ, एकछिन त उयो गर्नु न।
बिल त दिन्छौँ नि हामीले, बिल
के त आरुना चाहिँ भन्ना नै हो।
खोइ म त डर लाग्यो है। मलाई पनि।
अब सुन सुन बेचेर भनिदिनु। खप्पै 10वटा टाका लाख
कसले कसले हारे
उसको बुढोले।
झगडा चाहिँ खासमा के कारणले भएको थियो?
केटीको लागि।
ए केटी मेरो बुढा त्यस्तो उयो केटीको लागि उ छैन, मेरो 100% मेरो बुढा त्यस्तो छैन, मेरो झगडा गर्ने हिँड्ने खालको छैन नि।
अनि के होइन होइन तेरिका तपाईँको बुढा भनेको होइन क्या, तपाईँको बुढाको साथी केटीको लागि, अनि साथी साथीमा त्यही त हो नि जोसिँदाखेरि।
मेरो त्यो केटीको लागि त्यो हिँड्ने खालको छैन।
अनि त्यसो
तपाईँले कुरा कुट्नु भयो
अनि
किन
अघि चाहिँ, अनि केटीको लागि अनि लास्टमा साथीले फेरि
साथीको केटीको लागि के? अब जस्तै ऊ र म भएँ होइन, उसको झगडा पऱ्यो भने त म साथी भन्दा मैले त तिम्रो लागि त सपोर्ट गर्छु नि त, गर्ने होला पक्का।
कुन आदि होला खै होइन त कहीँ
त्यो उठाइदियो है मामा
खै
सानो बोलाउँछु।
टुर भएको छ नि त दिम्नागिन्दे न कुन आदि उयो मस्तै मेरो बगर थाम तमा थाम
गाली गर्नु हो क्या तपाईँको भाषामा?
तामाङ भाषा
नेपालीमा बोल्नु न, तामाङ भाषामा बोल्नु।
होइन कि कल उठाएन भनेको
तपाईँहरू किन बेकार गाली गरेर हामीले उयो नि फोन नउठाएको भने बुढाले उयो गरे नि।
यो मुर्दारहरू भनेर कराउनु भयो क्या
होइन।
होइन?
बुढो त को होला बुढाले कहाँ गर्दैन त्यस्तो, तपाईँहरू कहाँ बेकारमा गाली गर्छ यहाँ।
हामीलाई
बस्नु तपाईँ
भयो के बस्ने?
पैसा लिन आउनु भएर त के बोल्नु त?
अनि
पैसा लिनै जाने
पैसा चाहिँ दिएन के कुरा?
पैसा हो नि, यता यत्रो सही कुरा, यस्तो पैसा दिएन, पैसा दिएन, पैसा दिएन।
पैसा दिए भएको के त? अब कुरो सही भने दिनु पर्यो।
अनि
अनि फोनमा कुरा गराइदिएको तपाईँको
अनि
हो
हो भने
बिल
त्यो बिलहरू देखाइदिनु न त,
मेरोबाट गर न, उठाउँछ कि?
के के को बिल छ म देखाइदिन्छु है,
बिलहरू।
बसेर कुरा गरौँला।
सुन्नु। प्रिय श्रीमती, तिमी मेरो जीवनका हरेक क्षणलाई विशेष बनाउने सहारा हौ।
सुरु गर्नु।
कस्तो भिडियो लबर।
सुरु गर। प्रिय श्रीमती, तिमी मेरो जीवनका हरेक क्षणलाई विशेष बनाउने सहारा हौ। तिम्रो हाँसोले मेरो संसार उज्यालो बनाउँछ र तिम्रो साथले मलाई सधैँ बलियो बनाउँछ। जीवनका हरेक उतार चढावमा तिमी मेरो सँगै भएकी छौ र म तिमीलाई पाउँदा धन्य महसुस गर्छु। तिम्रो मायाले मेरो हृदयलाई छुँदै म यसलाई सधैँ सुरक्षित राख्न प्रतिज्ञा गर्दछु। अन्जानमा मैले टाउको फुटालिदिइहालेँ, त्यहाँ दाईहरू आउनुभएछ, बिल तिर्दिनु होला। तिमीलाई माया गर्ने मेरो मन सधैँ तिम्रो लागि धड्किन्छ। जीवनभर तिमीसँग रहन पाउने कुरो मेरो सबैभन्दा ठुलो सपना हो। अन्जानमा भुल भइहाले, टाउको फुटालिदिइहाले, 10वटा टाँका लाछ, 2,50,000 देऊ प्रिय बुढी। तिमीलाई धेरै माया छ श्रीमतीजी, म सधैँ तिमीलाई खुसी हेर्न चाहन्छु। म परदेशमा भए तापनि मेरो मन तन सबै तिमीमा छ। प्यारो मान्छे, जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे।
Happy birthday to you रहेछ के अरे लास्टमा होइन?
ल 2.5 लाख निकालिहाल नि त पहिला।
के गर्नु हुँदो रहेछ?
इमोसनल हो।
सरप्राइज हो, बुढाको माया हो।
साउन्ड चाहिँ सानो भइरहेको छ नि।
सानो सानो आहा एकैछिन नेट नभएर हो कि एकैछिन है,
यता हेर्न त, बुढाको माया हो।
यतै हेरिरहेको छु।
सरप्राइज तपाईँको लागि, यो सरप्राइज गिफ्ट दिनको लागि हामी पोखरादेखि यहाँ आएको।
आवाज आहा।
के हो खास?
के हो खास? अब तपाईँहरूकोबाट फोन हान्नु।
आज बर्थडे हो र? बर्थडे होइन नि, होइन?
आज बर्थडे होइन? Happy birthday. तपाईँहरूकोबाट हान्नु, अब उसले उठाउँछ। अघि नैदेखि मसँग थियो कलमा, अनि कहाँबाट उठाउँछ त नि। जन्मदिनको धेरै धेरै शुभकामना।
मामाले सरप्राइज दिएर अन्त।
ल ह्याप्पी बर्थडे।
ल thank you भन्नु पऱ्यो नि त।
पेटमा खाना खानु छोडी छोडी बसेको।
के हो, कति चर्को चर्को स्वरले बोल्ने हो भनेको, कुटुम्ला जस्तो गर्ने
गर्ने हो त्यो बहिनीले यार,
अनि तपाईँहरूले कस्तो कुरा गर्नुभएको छ?
सरप्राइज हो त, अनि यस्तै त
गर्ने त्यस्तै हो त, सरप्राइज हो नि त बहिनी।
के थाहा त अनि हामीले सरप्राइज हो भनेर।
कुरा गर्ने हो त। अनि
थाहा थिएन त कसरी surprise हुन्छ त?
Thank you.
अब यहाँ त दाइको लागि के शब्द भन ल, यही त्यो त चाहियो नि त, हो क्या?
यता चाहियो चाहियो नि, अनि यत्रो उहाँदेखि सरप्राइज होइन।
यत्रो होइन, अब सरप्राइज दिएको छ हाम्रो, यस्तो गरोस् न, कस्तो सायरी पो जाने।
अनि अनि अनमोल
अब बुढालाई के भन ल?
हजुर हजुर।
ल यहाँ बोल, बुढीलाई ह्याप्पी बर्थडे भन। बोल नि, ले अरू सामान लिएर आइज बाबुराम। यता यिनी नानी चाहिँ ठिक छन् है। हो यहाँ आउन, तिमी त अनि त चिट्ठी बोल्ने, दिइहाल्छ नि पैसा त भने को हो?
बहिनीहरूलाई छोराछोरी बोलाएर राहुल यार, रुन यार, म भए कस्तो रुनु मन लागिसक्यो अघि।
अँ यार, बुढाको
इमोसनल हुनु परेन यतिको सरप्राइज पाएपछि।
सरप्राइज पाएपछि बुढाले उहाँ मसँग कति गुनासो गर्थ्यो बिचरा, रुन्थे कि अनमोल। अनि हामी बिहा भएपछि यसरी छुट्टिन पर्यो दाइ होइन, जे भए पनि अब परिवारसँग बस्नुको मजा छुट्टै छ होइन भन्ने कुरा गरेर होइन, आउन यता दुईजना बच्चाहरू।
वाउले निसा
बच्चा होइन ठुलो भइसक्यो।
ए आउनु त, बच्चा होइन ठुलो, आउन त यता। हामी पोखरादेखि यहाँ आइरहेछौँ अनि
गाना नहाल्दैन भिडियो भएछ पोको सुरुवाल खोल्नु है।
अनि ठिक छ के?
थोत्रो सुरुवाल लगाएको भिडियो।
धोत्रो सुरुवाल लगाएको रे, कति राम्रो हुनुहुन्छ त तपाईँ।
वामा
ठिक नराम्रो।
अनि ल अरू सामान नि आयो तपाईँको सरप्राइज। नमस्ते। अँ अघि नै यस्तो नमस्ते गर्नु पर्दैन।
अनि अघि त ठुल्ठुलो
अँ पहिला
मामा खतरा प्याकमा फेरि ल।
मान्छे त सातै उडाएर जाने उयो गर्नुहुन्छ त।
पहिला नमस्ते, पहिला नमस्ते नगर्ने। ल अब सबैजना बसेर, ओ मोटी बहिनी आउन। ल ह्याप्पी बर्थडे, केक काट्ने टक्क होइन, समात न, पैसा लिन्न के, 2,50,000 माग्न आएको होइन,
निसा
दिन आएको
दिन आएको। ल यो सामान
सामान है।
जुवाले खोल्नु
है, खोलिदेऊ खोलिदेऊ खोलिदेऊ।
मोबाइल देऊ न, मोबाइल देऊ न, तिम्रो मोबाइल।
ल ल ल ल
ल ल खोलेरै समात्ने होइन, ल समात्नुहोस्।
ल समात्नुहोस् च्याप्प। ल बाबुराम के भन्ने बुढालाई?
बुढीलाई के भन्ने?
बुढालाई के भन्ने?
धन्यवाद।
ऐ के को तरकारी पाकेछ क्या, महँगो बास्ना आएको थियो के, घिरौँला हो क्या? कस्तो लाग्यो सरप्राइज भनेको के?
सरप्राइज कस्तो लाग्यो होइन? बुढालाई के भन्न चाहन्छ त्यो सर र भन्नु।
हात्तेरिका
खै फित्ता लानुभयो जस्तो छ।
मुख देखाउनु त कस्तो लाग्यो भनेको। बिचरा उसले चाहिँ के भन्थ्यो भन्दाखेरि अहिलेसम्म मैले केही दिन पाएको छैन दाइ, बर्थडेमा चाहिँ खुसी बनाउन चाहन्छु मेरो श्रीमतीलाई भनेर। हाम्रो 2 महिना अगाडिदेखिको प्लान हो, ट्याक्क अहिले आयौँ, बल्ल आँसु झरे जस्तो छ यार। यो पनि झिक्नु पऱ्यो के हत्तेरिका। यहाँ आउनु न, यहाँ आउनु,
ल फेरि कता हो? यता।
यता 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 आइज न।
यहाँ आउनु न।
आँसु यो हो नि त।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
अलि यता आउनु न, अलि यता आउनु ल,
यहाँ आउनु त तपाईँ,
मलाई श्रीमतीले बनायो क्या पक्कै त्यहाँनिर उ गर्नु आएको त सरप्राइज के आउनु रे होइन तर त
अलि यता आउनु न, अलि यता आउनु न, अलि यता,
यहाँ आउनु,
अलि यता आउनु न, फुच्चीहरू अलि बाहिर आउनु, आउनु
गेन्दर
बुढिया पनि यहाँ राख्दैन। ड्युटी
गुडिया अलि त्यहाँ यहाँ आउनु, होइन के आउनु।
त्यत्तिकै आउनु।
ल तिम्रो लागि बुढाले 1.5 तोलाको सुनको सिक्री नि पठायो। ल
कङ्ग्रेचुलेसन।
केही दिएन केही दिएन भनेर।
केही दिएन केही दिएन भन्थ्यो नि त, 1.5 तोलाको सुनको सिक्री
मलाई थाहा थियो कि दाइले पक्कै अस्तिको महिना स्यालेरी पठाउनु भएको थिएन नि त, पक्कै पुनम यस्तो होला भनेको होइन भनेको।
2,67,000 कतिको छ यो बिल, ठ्याक्कै त्यति नै दिन आएको, माग्न आएको होइन। सरप्राइज भयो कि भएन? यहाँ चाहिँ सामान यहाँ बिल यसमा छ है, बिल यहाँ छ। के भन्ने बुढालाई?
बुढो
बुढाले के भनेर भन नि त है, भन्नुपर्छ क्या यस्तो बेलामा भन्यो भने होइन, सन्तानमा भाइरल पनि हुनसक्छ नि त।
हो त यस्तो बेला नभने हो नि, मौका यही हो त।
ए हो नि त मौका भनेको हामीलाई होइन।
टिकटक बेसी चलाउनुहुन्छ अरे त,
अलिअलि
मेरो टिकटकमा भिडियो हेर्नुभएको थिएन?
तपाईँको है कसको भिडियो चाहिँ आइरहन्छ धेरै यस्तो
त्यही हो, नेपालभरि गर्ने हामी मात्रै हो।
ल
पोखराबाट होइन।
अँ यता कसले हो सरप्राइज भनिएको जस्तो लाग्थ्यो होइन, ला कुरा बिग्रियो भनेर सोचिरहेको थिएँ कि मैले।
अब त्यो सिक्री लाएर देखाइदिनु नि त एकचोटि, ल लाएर देखाइदिनुहोस्।
उहाँले मलाई फोन गरे हो, एकचोटि मोबाइल लिएर आउन, यहाँ भिडियो गर्नुपर्छ उसले गर्ने भनेर।
अँ पत्याएन नि यार,
म त 100% स्योर मेरो बुढा झगडा गर्दैन रे।
गलत ठाउँमा गलत स्टोरी हानेछु कि
त्यस्तो हुनु न, त्यही भएर मेरो चाहिँ भने पत्याउँथ्यो है।
हो। अब तिम्रो पालोमा है त्यो है।
मेरो चाहिँ पत्याउँथ्यो साँच्ची होला।
ल बर्थडेमा बुढाको कमाइ,
बुढाको बधाई छ होइन, बुढा कमाइ यसरी लाउन पाउँदा सधैँभरि लगाइरहनु पाओस्
आइयो राबी लगाइदियो ल।
बुढाको कमाइ हो नि, श्रीमतीको खुसी आफ्नो खुसी। उसले कस्तो कुराहरू गर्नुभएको थियो। 2,90,750 को कमाइ बिल यहाँ छ।
भयो नि।
यो चाहिँ हरिवनबाटै।
ल अब कस्तो लाग्यो के भन्ने अब भन्नु पऱ्यो नि त यहाँ।
त्यो भन न,
अँ बुढालाई के भन्ने, बिचरा उहाँ रात दिन सम्झिरहेको हुन्छ।
यसो I love you साइलभ ठोकौँ न हो।
रो
अरूलाई ठोक्यो होइन, आफ्नै बुढालाई छैन नि त।
अनि
होइन हाँसेको हो कि रोएको हो कि मेसै पाइनँ मैले त।
रोएको कि आँसु खै मेसै पाउन सकिएन कि यो।
अनमोल यहाँ त हाँसेको हो कि रोएको हो मैले मेसै पाउन सकिनँ यार।
आफै छुट्टो है तिमी।
मिलाएर बुझ्ने।
ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै Thank you.
अति माया गर्छ बुढाले तपाईँलाई होइन, बिचरा आफ्नो घर परिवारसँग टाढिनुको पीडा त हुँदैन हुन्छ होइन। विदेशमा रात दिन खटेर आफ्नै परिवारलाई खुसी बनाऊँ भनेर हो होइन, जुन विश्वास तपाईँलाई गर्नुभएको छ।
आइरहेको थियो, केक राख्न भन्दै थियो बच्चाहरूलाई त।
दाइ तपाईँ रुको हो,
कति भइसक्यो पाउने भइसक्यो।
दाइ तपाईँ रुको हो क्या दाइ?
किन रुनु त म?
खुसीले नै होइन, अब दुःखले त रुँदैन मान्छे, रुने भने खुसीले त।
हो नि, हो नि,
अब भाउजू नरोजेपछि कि दाइ रुनु पऱ्यो कि भाउजू रुनु पऱ्यो होइन, एकजना रुनै पऱ्यो।
चाहिँ हामी यस्तो कपडा लगाएर
कपडा लाएर
किन लाग्यो भन्दैछु म अघिदेखि।
कस्तो होला। ल जन्मदिनको धेरै धेरै शुभकामना। अति माया गर्नुहुन्छ, जुन विश्वास तपाईँलाई गर्नुभएको छ कति पनि डगमगाउन नदिनुहोस् होइन। त्यही त हो, कस्तो राम्रो लेखेर पठाउनु भएको छ। त्यो बिचबिचमा चाहिँ मैले थपिदिएको है, 2,50,000 टप्पै त्यो लेखेको छैन त्यहाँ, त्यो चाहिँ मैले
मैले त्यहाँ हेर्छु तर त्यहाँ त छैन जस्तो लाग्छ।
मलाई लागिरहेको थियो अगाडिदेखि नै क्यामेराहरू पनि छ, पक्कै केही होला, प्र्याङ्क होला
होइन
प्र्याङ्क भनिरहेको थिएँ मलाई, प्र्याङ्क भनिरहेको
जस्तो लागिरहेको
तिमीलाई लाग्थेन, तिमी हो न्यु खोजेको, झन्
तिमीहरू
थियो।
झगडा गरेको तिमी हो अझै।
के अरे तिमीहरू दुईजना जुडुवा त होइन, उस्तै उस्तै देख्छ कि देख्नलाई, हेर्न है।
मेरो भान्जी भान्जी पनि पऱ्यो नि दुइटै।
ए भान्जी, ए ल माइजूको।
सपोर्ट है आमा माइजूको खतरा यिनीहरू हो।
ल जन्मदिनको शुभकामना। एक शब्द दिनु त बुढालाई के दिने हो?
एक शब्द के भन्नुपर्छ कि यस्तो
के हो दादा, के भन्नु न?
एक शब्द।
Thank you
I love you भन्नु फेरि अर्कैले भन्दैला फेरि I love you छिटो भनिहाल्नु चाहिँ, अहिले कमेन्टमा त भनिदिइरहन्छ नि।
Thank you बुढा, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि
यस्तो
अनि
धेरै माया देऊ।
सरप्राइज
अनि
बोल्ने आज मेरो यस्तो विशेष दिन तपाईँले यस्तो के भन्नै आएन।
यहाँ आएर तिमीले भनिदेऊ त उसको साटो।
म त भन्दैन, आमै म भन्दैन।
भन्ने आउन अरूवटा
मलाई त आश पनि त छैन दाइ पलाउँछ भनेर।
आउँछ पालो आउँछ, नआत्तिनु। ल जन्मदिनको धेरै धेरै शुभकामना। I love you बुढा भन्नु न, के हो?
हो त नि यार, के साह्रो हो, बल्ल कुरो आयो यहाँ।
I love you बुढो।
लभ you to रे यताबाट है, यताबाट लभ you to नि आयो।
ल
अघि पनि बुढाले केही दिएन भन्दै थियो बर्थडेमा, अब फेरि अब
अब यहाँभन्दा ठुलो खुसी के दिने र होइन?
अनि हो त
होइन त नि। यतातिर सरप्राइज आएको भए ठिक हुने रहेछ यार।
ए म त आउनु पर्दैन।
यतापट्टि आएको भए खतरा जान्थ्यो, खतरा जान्थ्यो यतापट्टि आएको।
खतरा जाने रहेछ।
ऊ आफै पुरा हान्न आइहाल्छ सक्छ होला जस्तो होइन,
तर अहिले तपाईँलाई यसो सरप्राइज आएको भने थाहा हुन्छ कि, किनकि अब फेसबुक संसारमा सबै त्यो ठाउँमा देखिरहेको हुन्छ नि त।
हो
कि त बर्थडे भोलि छ आज जस्तोमा आयो भने चाहिँ
मैले क्यामेरा बित्तिकै मलाई लागेको थियो, त्यही भएर मैले यसलाई बोलाएको।
हो त्यही हो कि, एक दुई दिन अगाडि गर्नुपर्छ कि है।
कि त बर्थडे कटेर होइन, बर्थडेको दिन पनि
कटेर हो, बर्थडेको दिन फोनै नहानिदिने बरु होइन, रिसाइदिने झगडा गरिदिने।
रिसाइदिने झगडा गरिदिने यता, अनि हामी आएर झड्याङ्ग हान्ने
ल खुसी लाग्यो, जन्मदिनको धेरै धेरै शुभकामना। त्यो तिमीहरू चाहिँ खतरा सपोर्टिभ लाग्यो है माइजूको लागि।
हो। माइजूलाई यसरी नै साथ सपोर्ट दिनुपर्छ है, कोही आएन उडी उडी फ्लाङ्की हानिदिइहाल्ने है।
पैसा त दिइहाल्छ त, कति हतार गरेको रे उसले, पैसा दिइहाल्छ नि, कति हतार गरेको अरे। आफूलाई यहाँ गर्मी भएर यहाँ मर्न लागिसक्यो आफू यहाँ। ल जन्मदिनको शुभकामना।
होइन
ल अब हामी निस्किने, पोखरा पुग्नुपर्छ।
हामी निस्किहाल्ने पोखरा
चिसो चिसो खानु त, चिसो
भर्खर चिसो खाएर आएको, यो उसकै साथीकोबाट सुन किनेको थियो, त्यहीँ जाँदाखेरि चिसोहरू खाइयो।
उ यहाँ तल
राकेशको के
यता उसलाई सबै थाहा थियो।
ए उहाँ पर हरियनमा
त्यो उता
हरियनमा अँ
त्यो उसलाई बनाउनु लागेको राकेशलाई, त्यो हरियाणामा
होइन, यहीँको क्या, यहाँबाट उता हरियाणा
हरि अनि उनीहरूको अर्को हरिवनमा पनि रहेछ नि त, अनि त्यहाँ गएर चाहिँ लिएर आयौँ कि, यहाँ चाहिँ ऊ नआइपुगेको रहेछ।
अँ दुइटा छ
ल ह्याप्पी बर्थडे,
चिसो खानु त।
त्यसो गर्नु नि त।
पानी खाने बरु। ल धन्यवाद, खतरा एक्टर, ए एक्टिङ कडा।
पानी बरु खाऊ, धन्यवाद। ल दिइहाल्छु भने होइन, दिइहाल, छिटो ल्याऊ।
बरु यता थाहा दिएर होइन, एकजनालाई थाहा दिएर एकजनालाई थाहा दिएर प्लान गर्नु पर्दो रहेछ क्या, बवाल हुन्थ्यो
त्यस्तो गरेर
यता थाहा दिए पनि सही हुने रहेछ बरु झगडै गराउने
क्या। यता यता थाहा दिन पनि रहेछ क्या, यता थाहा दिएको भए झड्याङ झड्याङ हुने रहेछ क्या।
हो नि।
मैले अलिकति तपाईँलाई उ दिएको थिएँ अघि भन्नु, सपोर्ट त दिएँ नि त,
दिइहाल्छु।
दियो दियो, हो नि हो नि,
हुन नि सक्छ अहिले त्यस्तो भइरहेको
आउनु न लिची खानु मेरो तर्फबाट, मेरो भाइ हो, उहाँकै भाइ।
हुन सक्छ। हस् thank you.
दुईजना भयो भने सपोर्ट दिने भयो भने तपाईँलाई सजिलो हुन्छ नि त यस्तो यस्तो
धेरै धेरै धन्यवाद।
सजिलो हो नि होइन, यतातिर यतातिर जता थाहा दिएको भए नि हुने रहेछ क्या।
प्र्याङ्क गर्दा।
यिनलाई चाहिँ दिनु हुँदैन, यिनीलाई त झगडा गराउनु पर्ने हो, यिनी झगडा गर्नु अगाडि आउँदो रहेछ।
ल खुसी लाग्यो है अनमोल।
हजुर दाजु।
ल भाइ
ल thank you दादा, धन्यवाद छ तपाईँलाई।
ठिक छ यार है।
के गर्नु, धेरै पछाडि कोसिस पछिको अब त्यो दिन पनि आयो। अब यो दिन पनि
अनबक्सिङ भइसक्यो त सिक्री खाने।
तपाईँको लागि रुन्छ ऊ
जस्तै अब
त्यो त
अनमोल, उहाँ कति उहाँ बिछोडिनुको पीडा उसलाई।
सिक्री सिक्री भनिरहेको थियो, अहिलेसम्म पनि भनिरहेको थियो सिक्री कहिले किन्ने कहिले दिने, बर्थडेमा के दिएन यो भनिरहेको थियो।
बेलुका
सरप्राइज सिक्री आयो नि त
तर यो मैले एक महिना अगाडिदेखि मलाई यसो गेस चाहिँ गरेको थिएँ कि
त्यही त अब मेरो पनि
ठ्याक्कै हामी 2 महिना अगाडिदेखिको प्लान।
दाइले स्यालेरी पठाउनु भएको थिएन नि त अगाडि महिना,
ल है अनमोल, पछि गफ गरौँ ल,
भोलि तपाईँले भने के?
मैले तपाईँलाई भनेको थिएँ नि त दाइले
हजुर दाजु ल
अँ।
पैसा पठाएन पक्कै
भिडियो चाहिँ के गर्नुहुन्छ, कहिले हाल्नुहुन्छ तपाईँ दाजु?
म तिमीलाई भन्छु नि है।
नभन्न पर्ने नि,
हस्
भिडियो आउँछ हाम्रो।
ल
ल दाजु ल, धेरै धेरै धन्यवाद छ सबैलाई।
ल welcome, स्योर स्योर है।
फेरि फेरि गफ गर्दै गरौँ ल।
झरिसक्थ्यो होला है।
जस्तै गर्ने अब गाउँठाउँ त्यस्तै हो, घर त्यस्तै हो, मलेसियाको कमाइ समाइ त्यस्तै हो।
ल ठिक छ, रमाइलो।
सुरुवात भर्खर भएको छ जिन्दगीको दुःख सुख।
बुढाबुढीको माया एकदम दामी लाग्यो है, यस्तै माया गरिराख्नु, बुढाको विश्वासलाई डगमगाउन नदिनु। होइन हो कि होइन? हो नि। ल छुट्टियौँ।
हस् दाजु ल, हुन्छ हस्।
ल ल भाइ, ल पानी चाहिँ अब घटक्क खानु पर्यो। युट्युब सब्सक्राइब गर आयुष स्टेसन।
खै यार तपाईँहरू
अनि
सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो, लाइक।
अनि पऱ्यो नि, रुन मन लाग्छ नि हाम्रो भिडियो हेर्नु पर्यो।
तपाईँले चाहिँ देखाएको थिएँ, तपाईँले चाहिँ देखाएको छैन।
मलाई देखेको थिएनौ?
मलाई कहाँ देखायो तिमीले?
युट्युबतिर जस्तै टिकटकतिर त्यस्तै।
तपाईँहरूको उस के हो युट्युब च्यानल छ कि के टिकटक
हो र?
युट्युब पनि आयुष स्टेसन, टिकटक पनि आयुष स्टेसन।
म क्यामराम्यानलाई देखेछ उसले झन् कस्तो म
स्टेसन?
आयुष स्टेसन ल्याउनु न, सब्सक्राइब गरिहालौँ, अब आफ्नै घरको भिडियो आउँछ।
पो गइदिन आएको है।
मैले क्यामेरा देखाएको थिएँ।
यो छोइदिनु, म गर्छु, सब्सक्राइब बढाइहालौँ न, आफ्नै भिडियो हेर्ने।
तपाईँलाई त फाइदै फाइदा पो रहेछ, यताबाट फाइदा, उता सब्सक्राइब बढ्यो फाइदा, लाइक बढ्यो भने फाइदा।
अब कता हो युट्युब?
ल
फाइदा भएर टेन्सन भयो, सबै ब्याङ्क भएर तनाव भयो।
अनि अब सब्सक्राइब जति बढ्यो त्यति पैसा आइहाल्छ।
रुन मन लाग्यो भने हाम्रो भिडियो हेऱ्यो हुन्छ।
हो मैले तपाईँहरूकै हो कि कसो हो, धेरै
हाँस्न मन लागेन भने
त्यही हो क्या, यो डिभोर्सवाला प्र्याङ्क हानिदिएको।
आशा हुन्छ डिभोर्सवाला। अनि एउटा त्यो बाबा मम्मीहरूलाई विदेशबाट केस छ।
एकदम हामी नै हो।
डिभोर्स
यो भिडियो रुन्छ सासु बुहारीको यो भिडियोमा त।
अलि अस्ति नै पनि यहीँ हानेर गएको
कहाँनिर?
यहाँ थपलिया चोक अलि यहाँभन्दा अलिक टाढा रहेछ। यो भिडियोमा सासु बुहारीको छ, यस्तो रुन्छ।
तर बुढी पाखा मान्छेहरू चाहिँ थाहा हुँदैन यस्तो बारेमा, उनीहरू चाहिँ धेरै प्र्याङ्क हुन्छ। अहिले यो प्रायः जस्तो मान्छेहरू चाहिँ भर्खर मान्छेहरू थाहा भइसकेको हुन्छ कि
हामी त साँच्चीकै हो जस्तो लाग्यो क्या है।
अब साँच्चीकै हो जस्तै बनाउनु परेन त।
प्र्याङ्क गर्न आएको। तपाईँहरू क्यामेरा चाहिँ यता चस्मातिर कता कता राख्नु
मैले त्यस्तो सरप्राइज
होइन,
हातमै।
सोचेन है।
यो त प्रुफ हो त। अनि हामी प्रुफ लिएर को लागि नै खिच्छौँ।
ल हस्, हामी लाग्छौँ, धन्यवाद। सबै सामान आयो नि होइन?
हस् है।
ल है, ल
ल ल बाई, धन्यवाद। लासो हो हाम्रो त
लास ए
तर तिमी खतरा रहेछ,
सामान
लासो लासो लासो,
तर त्यो खतरा हुनैपर्छ है, बोल्ने चाहिँ हुनुपर्छ क्या यति।
ल लासो।
ल है, बाई।
के जान्छु भन्नेलाई के भन्छ?
निजी।
निजी
ज्यान ब्रो।
हस् हुन्छ,
राम्रोसँग जाऊ भनेको।
अँ
ल निजी है,
ल ल है त,
ल ल thank you छ तपाईँहरूलाई, हाम्रो
ल
हस्
दिदीलाई यति धेरै के अरे सरप्राइज दिनुभएकोमा होइन, उहाँदेखि टाढादेखि आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो। हस् लासो निजी
लासो फ्याफुल्ला।
ल हस् है।
ल बाई बाई, राम्रोसँग जानु होला।
निजी, हस् बाई बाई। ल
फेरि फेरि तपाईँहरू यता आउने एकदम मौका मिलोस्।
हामी अब 13 गते काँकडभिट्टा।
भित्र है झ्याउ त झ्याउछ,
धेरै टाढा हो यहाँबाट।
अब गएपछि पोखरा छ।
एकै दिनमा कहाँ कहाँ भ्याउनु।
ठेगान हुँदैन क्या हाम्रो, कहिले कहाँ होइन्छ थाहा हुँदैन।
अँ ल निजी, ल ल
ल ल ल हुन्छ।
ओके
खानेकुरो त खाइहाल्नु, अब जाने।
कराउनु भयो क्या आफ्नो भाषामा? ए ल है,
है।
ल हस्बेन्ड वाइफको माया हामीले देखायौँ आजको यो सरप्राइजमा। यो सरप्राइज सर्लाहीमा हाम्रो सेकेन्ड टाइम, जे होस् ठिक छ। मलेसियाबाट 1.5 तोलाको सुनको सिक्री अनि हाम्रो प्याकेज आफ्नो वाइफको लागि। तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अहिले हामी सर्लाहीबाट छुट्छौँ। Bye bye.